ल ढिला नगरी नै अब आजको यस सेसनमा हामी एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ। आजको पहिलो प्रश्न रहेको छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? के त विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11, जुन 11, मे 22, सेप्टेम्बर 8। कहिले मनाइन्छ होला विश्व जनसङ्ख्या दिवस? विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ त? कहिले मनाइन्छ होला विश्व जनसङ्ख्या दिवस? विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ त? विश्व जनसङ्ख्या दिवस मनाइन्छ जुलाई 11 मा मनाइन्छ। विश्व जनसङ्ख्या दिवस जुलाई 11 मा मनाइन्छ। विश्व जनसङ्ख्या दिवस प्रत्येक वर्षको जुलाई 11 मा मनाइन्छ, जसले जनसङ्ख्या सम्बन्धी मुद्दाहरूमा जनचेतना फैलाउने के त उद्देश्य राखेको छ है विश्व जनसङ्ख्या दिवसले। प्रश्न नम्बर 2, अस्तव्यस्त अङ्ग्रेजी अक्षर, अस्तव्यस्त अङ्ग्रेजी अक्षर यासो आयानीलाई अर्थपूर्ण शब्द बनाई त्यसको विपरीतार्थक शब्द तलको मध्ये कुन चाहिँ हो पत्ता लगाउनुहोस् भनेको छ। तलको मध्ये कुन शब्द होला त? विपरीतार्थक शब्द तलको मध्ये कुन होला त्यो हेरौँ। जम्पलेट अङ्ग्रेजी अक्षर सोइनलाई अर्थपूर्ण शब्द बनाई त्यसको विपरीतार्थक शब्द तलको मध्ये कुन चाहिँ हो पत्ता लगाउनुहोस्। कुन होला तलको मध्ये? अब यासो आयानी यसलाई पुनः क्रमबद्ध गर्दा के हुन्छ त? यानो आयासी हुन्छ हो, जसले चाहिँ स्वर बन्छ यसले गर्दा, जसको विपरीतार्थक शब्द के हुन्छ त? शान्ति हुन्छ, पेस हुन्छ। के हुन्छ? शान्ति हुन्छ है, शान्ति हुन्छ। प्रश्न नम्बर 3 मा जाउँ। शास्त्रीय सम्बन्धन सिद्धान्तमा उद्दीपकको पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनुलाई के भनिन्छ त? के भनिन्छ? अप्सन ए सामान्यीकरण, अप्सन बी विभेदीकरण, अप्सन सी स्वस्फूर्ति प्राप्ति, अप्सन डी विलोपन। शास्त्रीय सम्बन्धन सिद्धान्तका उद्दीपकको पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनुलाई के भनिन्छ त? विभेदीकरण भनेको शास्त्रीय सम्बन्धनमा व्यक्तिले विभिन्न उद्दीपकहरूबीच फरक छुट्याउन सक्ने क्षमता हो। विभिन्न उद्दीपकबीच फरक छुट्याउन सक्ने के हो त? क्षमता हो विविधीकरण भनेको है। विविधीकरण भनेको शास्त्रीय सम्बन्धनमा व्यक्तिले विभिन्न उद्दीपकहरूबीच फरक छुट्याउन सक्ने क्षमता हो विविधीकरण। प्रश्न नम्बर 4, शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा कुन कार्य गरिन्छ? के भनिएको छ? शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा कुन कार्य गरिन्छ त? अप्सन एमा सहभागीको आवश्यकता पहिचान, के त? सहभागिताको आवश्यकता पहिचान हो, तालिमको उद्देश्य निर्धारण, पाठ्य विषयको निर्धारण, तालिम कार्यक्रम कार्यान्वयन। शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा कुन कार्य गरिन्छ? पहिलो चरणमा सहभागीहरूको आवश्यकता पहिचान गरिन्छ। के गरिन्छ? सहभागिताहरूको आवश्यकता पहिचान गरिन्छ, जसले तालिमको उद्देश्य निर्धारणमा मद्दत पुर्याउँछ। सहभागिताको आवश्यकता पहिचान गरेपछि जसले तालिमको उद्देश्य के त निर्धारणमा मद्दत गर्दछ। शिक्षक तालिमको पहिलो चरण सहभागिताको आवश्यकता पहिचान गर्नु हो। प्रश्न नम्बर 5, पारिस्थितिक पद्धति इकोसिस्टमका तीन प्रमुख जैविक तत्त्वहरू अन्तर्गत के के पर्दछन् त? पारिस्थितिक पद्धति इकोसिस्टमका तीन प्रमुख जैविक पक्षहरू अन्तर्गत के के पर्दछन्? अप्सन ए उत्पादक, वितरक र विच्छेदक, सर्जक, उपभोक्ता र विच्छेदक, उत्पादक, संरक्षक र उपभोक्ता, उत्पादक, उपभोक्ता र विच्छेदक। के पर्छ होला त? अब जैविक तत्त्वहरूमा उत्पादक, उत्पादक भनेको जस्तै बोट बिरुवा, बोट बिरुवा के भयो त? उत्पादक भयो। उपभोक्ता जस्तै जनावरहरू, उपभोक्ता भनेको के त? जस्तै जनावरहरू, र विच्छेदक जस्तै ब्याक्टेरिया पर्दछन् हो। यसले गर्दा उत्पादक, उपभोक्ता र विच्छेदक यी के हुन् त? जैविक तत्त्वहरू अन्तर्गत पर्दछन्।
पारिस्थितिक पद्धति इकोसिस्टममा उत्पादक, उपभोक्ता र विच्छेदक पर्दछन्। उत्पादक मानौँ जस्तै बोट बिरुवा, उपभोक्ता जस्तै जनावरहरू र जस्तै विच्छेदक जस्तै ब्याक्टेरिया पर्दछन्। त्यसले गर्दा इकोसिस्टमका तीन प्रमुख जैविक तत्त्वहरू के हुन् त? उत्पादक, उपभोक्ता र विच्छेदक हुन्। प्रश्न नम्बर 6, परेवालाई शान्तिको प्रतीक मानिए जस्तै सेतो झन्डालाई के को प्रतीक मानिन्छ? परेवालाई शान्तिको प्रतीक मानिए जस्तै सेतो झन्डालाई के को प्रतीक मानिन्छ? आत्मसमर्पण, मित्रता, विजय, लडाईँ, के को प्रतीक मानिन्छ होला? परेवालाई शान्तिको प्रतीक मानिए जस्तै सेतो झन्डालाई के को प्रतीक मानिन्छ त? सेतो झन्डा भनेको अन्तर्राष्ट्रिय रूपमा आत्मसमर्पण वा युद्ध विरामको प्रतीक हो। सेतो झन्डा अन्तर्राष्ट्रिय रूपमा के हो त? आत्मसमर्पण वा युद्ध विरामको एउटा के हो त? प्रतीक हो। सेतो झन्डालाई आत्मसमर्पण वा तपाईँको युद्ध विरामको एउटा प्रतीक मानिन्छ। त्यसैले परेवालाई शान्तिको प्रतीक मानिए जस्तै सेतो झन्डालाई आत्मसमर्पण भनेर मानिन्छ। प्रश्न नम्बर 7, गर्दै सिक्दै लर्निङ बाई डुइङ सिकाइ सिद्धान्तका प्रतिपादक हुन्? गर्दै सिक्दै लर्निङ बाई सिकाइ सिद्धान्तका प्रतिपादक हुन्? अप्सनमा रहेको छ थर्नडाइक हो, कोहलर, प्याभलभ, टोलम्यान। गर्दै सिक्दै लर्निङ बाई डुइङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् त? सिकाइ सिद्धान्तका प्रतिपादक हुन् गर्दै सिक्दै सिद्धान्तका प्रतिपादक अमेरिकी शिक्षाविद जोन डिवे हुन् है। को हुन् त? जोन डिवे हुन्। को हुन् त? जोन डिवे हुन्। प्रश्न नम्बर 8, कम्प्युटर बन्द सटडाउन भए पश्चात पनि डाटा मेमोरी रहिरहन्छ। तल दिएका मध्ये कुन चाहिँ डिभाइसमा कम्प्युटर बन्द सटडाउन भए पश्चात पनि डाटा मेमोरी रहिरहन्छ भनेको छ। अप्सन एमा ऱ्याम, रोम, मदरबोर्ड, माथिका सबै। कुन होला? कुनमा रहिरहन्छ? रोममा रहिरहन्छ है। केमा त? ROM, read only memory, read only memory, रोमको read only मेमोरीमा data computer बन्द भए पनि रहिरहन्छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्र कुन कुन हुन् भनेको छ। 5 स्थायी सदस्य राष्ट्र कुन कुन हुन् त? 5 स्थायी सदस्य राष्ट्र हुन् संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू हुन् अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत। अमेरिका, रुस, चीन, फ्रान्स र बेलायती के हुन् त? यी 5 स्थायी सदस्य राष्ट्र हुन् संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका। प्रश्न नम्बर 10, पेम्बाभन्दा पासाङ कान्छा छन् र नोर्गेभन्दा पेम्बा कान्छा छन् भने निम्नलिखित कथनहरूमा सबैभन्दा उपयुक्त कथन कुन हो भनेको छ। सबैभन्दा उपयुक्त कथन कुन हो त? पेम्बाभन्दा पासाङ कान्छा छन् र नोर्गेभन्दा पेम्बा कान्छा छन् भने निम्नलिखित कथनहरूमा सबैभन्दा उपयुक्त कथन कुन हो? पासाङभन्दा नोर्गे के त जेठा छन् है। पासाङभन्दा नोर्गे के त जेठा छन्, त्यसैले अप्सन बी सही एन्सर रहेको छ। प्रश्न नम्बर 11, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था संयुक्त राष्ट्रसङ्घीय शैक्षिक विज्ञान र सांस्कृतिक सङ्गठन युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा स्विजरल्यान्ड हो, Washington DC America, Rome Italy, Paris France. कहाँ रहेको छ? कहाँ रहेको छ त प्रधान कार्यालय? युनेस्को मुख्य प्रधान कार्यालय मुख्यालय फ्रान्सको कहाँ त? पेरिस सहरमा रहेको छ। फ्रान्सको पेरिस सहरमा, फ्रान्सको पेरिस सहरमा रहेको छ है युनेस्को प्रधान कार्यालय। प्रश्न नम्बर 12, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विद्यार्थीहरूको एकीकृत अभिलेख राख्नु कुन सफ्टवेयर एप्लिकेसन विकास गरेको छ भनेको छ। कुन सफ्टवेयरको विकास गरेको छ त यसले? यो त अब सबैले पढेको पटक पटक क्वेसन पनि हो। IEMIS Nepal सरकारद्वारा विकसित गरिएको एक प्रणाली हो जसले विद्यार्थीहरूको प्रोफाइल जानकारी के त व्यवस्थापन गर्ने कार्यले चाहिँ गर्दछ। भनेपछि IEMS हो। कुन सफ्टवेयर हो त? IEMS है। प्रश्न नम्बर 13, शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो? शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो? अप्सन ए सिकाइको उद्देश्य निर्धारण, सिकाइ कार्यकलाप निर्धारण, शिक्षण सामग्रीको छनौट, विद्यार्थी मूल्याङ्कन प्रक्रिया छनौट। शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो त? मुख्य प्रयोजन हो शिक्षक निर्देशिकाले शिक्षकलाई कक्षामा प्रयोग गर्नुपर्ने शिक्षण विधिहरू, सामग्रीहरू र मूल्याङ्कन विधिहरू निर्धारण गर्न मद्दत गर्दछ हो। मुख्य के हो त? सिकाइ क्रियाकलाप निर्धारण हो। के रहेछ? सिकाइ क्रियाकलाप निर्धारण हो। यसले के गर्दछ? शिक्षक निर्देशिकाले शिक्षकलाई कक्षामा प्रयोग गर्नुपर्ने शिक्षण विधिहरू, सामग्रीहरू, मूल्याङ्कन र विधिहरू निर्धारण गर्न मद्दत गर्दछ। शिक्षक निर्देशिका शिक्षण प्रक्रियामा मार्गदर्शन प्रदान गर्ने एउटा के हो त? दस्तावेज पनि हो है। प्रश्न नम्बर 14 मा जाउँ। प्रश्न नम्बर 14 मा भनिएको छ, if house is coded as 50214 and lemon is coded as 34706 then how is Helen coded भनेको छ। यदि हाउसलाई 50,214 को रूपमा कोड गरिएको छ र लेमनलाई 34,706 को रूपमा कोड गरिएको छ भने हेलेनलाई कसरी कोड गरिएको छ भनेको छ। कसरी कोड गरिएको होला त? कसरी कोड गरिएको छ? अब प्रत्येक अक्षरहरूलाई एक अङ्कमा रूपान्तरण गरिएको छ। एचको 5, ईको 4, एलको 3, एनको 6। त्यसअनुसार तपाईँले हेलेनलाई पनि एचको 5, ईको 4 हैन, एलको 3, ईको 4, एनको 6 गरेपछि कति हुँदो रहेछ त? तपाईँको 5 4 3 4 6 हुन्छ। 5 4 3 4 6 हुन्छ। यसको 5, ईको 4, एलको 3, ईको 4, एनको 6 गरेर यसरी भएको छ, यो कोडेड गरेको छ। प्रश्न नम्बर 14, समाज सापेक्ष पाठ्यक्रमले समाजको आकांक्षा पूरा गर्न सक्दछ यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ भनेको छ। अप्सन ए सान्दर्भिकता, अप्सन बी विश्वसनीयता, अप्सन सी पर्याप्तता, अप्सन डी पाठ्यवस्तुको स्थापना। समाज सापेक्ष पाठ्यक्रमले समाजको आकांक्षा पूरा गर्न सक्दछ यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ? यो भनाइले कुन पक्षमा जोड दिन्छ होला त? सान्दर्भिकता, विश्वसनीयता, पर्याप्तता, पाठ्यवस्तुको स्थापना। ल हेरौँ है। अब पाठ्यक्रमले समाजको आवश्यकता र सन्दर्भसँग मेल खानुपर्छ भन्ने कुरामा सान्दर्भिकता जोड दिन्छ। के जोड दिन्छ त? सान्दर्भिकता जोड दिन्छ। पाठ्यक्रमले समाजको आवश्यकता र सन्दर्भसँग मेल खानुपर्छ भन्ने कुरामा सान्दर्भिकताले जोड दिन्छ। यो सबैले हामीले सहजै कुरा थाहा पाउन सक्छौँ। प्रश्न नम्बर 16, सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ भनेको छ। के त? सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? अप्सन ए कर्कट रेखा, अप्सन बी मकर रेखा, अप्सन सी सुमेरु रेखा, अप्सन डी भूमध्य रेखा। पृथ्वीको मध्य भागमा पर्ने काल्पनिक रेखा। विषयवस्तु जस्तै दिनहरूमा के त सूर्य भूमध्य रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छन् है। दिनहरूमा सूर्य भूमध्य रेखामाथि पर्दा दिन र रात बराबर हुन्छन्। कुनमा पर्दा त? भूमध्य रेखामा पर्दा। भूमध्य रेखामा पर्दा दिन र रात बराबर हुन्छन्। यो कुरा थाहा पाइराखौँ है। प्रश्न नम्बर 17, नेपाल सरकारबाट आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य मार्फत घोषित गण्डकी आर्थिक त्रिभुज परियोजनाले कुन कुन स्थानलाई समेट्दछ भनेको छ। नेपाल सरकारबाट आगामी आर्थिक वर्ष 81-82 को बजेट वक्तव्य मार्फत घोषित गण्डकी आर्थिक त्रिभुज परियोजनाले कुन कुन स्थानलाई समेट्दछ त? कुन कुन स्थानलाई समेट्दछ होला? कुन कुन स्थानलाई समेट्दछ त यसले? गण्डकी आर्थिक त्रिभुज परियोजनाले भक्तपुर, बुटोल र पोखरा सहरहरूलाई समेट्छ है। भक्तपुर, बुटोल र पोखरा सहरहरूलाई यसले चाहिँ समेट्छ। कुनले? गण्डकीको आर्थिक त्रिभुज परियोजनाले समेट्छ। प्रश्न नम्बर 18, दिएको अनुक्रममा कति हुन्छ भनेको छ। दिएको अनुक्रममा कति हुन्छ त? अब यहाँ अनुक्रमहरू दिएको छ, अनुक्रम दिएको छ 15 13 10 वाट भनिएको छ। कति हुन्छ होला यहाँ? खाली स्थानमा कति हुनुपर्छ त? यहाँ 6 हुन्छ है। कति हुन्छ त? 6 हुन्छ है। खाली स्थानमा कति? 6 हुनुपर्छ। प्रश्न नम्बर 19 मा जाउँ। 1 डिग्री 1 देशान्तर बराबर कति मिनट समयको फरक पर्दछ? 1 डिग्री 1 देशान्तर बराबर कति मिनट समयको फरक पर्दछ? 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनट। अब पृथ्वी 24 घन्टामा 360 डिग्री घुम्छ। पृथ्वी 24 घन्टामा कति त? 360 डिग्री घुम्छ। त्यसैले 1 डिग्री घुम्न कति त? 4 मिनट लाग्छ है। 1 डिग्री घुम्न 4 मिनट लाग्छ। पृथ्वी 24 घन्टामा 360 डिग्री घुम्छ, त्यसैले 1 डिग्री घुम्न 4 मिनट लाग्छ है। प्रश्न नम्बर 20, विद्यार्थीले कक्षा पूर्व दिएको शिक्षण सामग्री अध्ययन गरी कक्षा अनलाइन समेतमा शिक्षकसँग अन्तर्क्रिया गर्ने अवधारणालाई के भनिन्छ भनेको छ। विद्यार्थीले कक्षा पूर्व दिएको शिक्षण सामग्री अध्ययन गरी कक्षा अनलाइन समेतमा शिक्षकसँग अन्तर्क्रिया गर्ने अवधारणालाई के भनिन्छ भनेको छ। के भनिन्छ होला त? यो फ्लिप्ड क्लासरुममा विद्यार्थीले के त? फ्लिप्ड क्लासरुममा विद्यार्थीले घरमा सामग्री अध्ययन गर्दछन् र कक्षामा अभ्यास र अन्तर्क्रिया गर्छन् है फ्लिप्ड क्लासरुमले। यो चाहिँ के हो त? पारम्परिक शिक्षण विधिको उल्टो प्रक्रिया पनि हो। प्रश्न नम्बर 21, नेपाल सरकारले नेपालको चुच्चे नक्सालाई कुन नोटमा समावेश गर्ने निर्णय गरेको छ? नेपाल सरकारले 1000 को नोटमा नेपालको सम्पूर्ण नक्सा समावेश गर्ने के गरेको छ? निर्णय गरेको छ। कति त? रु 1000 को नोटमा। प्रश्न नम्बर 22, पाठ्यक्रममा विषयवस्तुको पर्याप्ततालाई तलको मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ भनेको छ। पाठ्यक्रमले क्षेत्र र क्रमले विषयवस्तुको प्राप्तलाई के गर्दछ त? सुनिश्चितता गर्दछ हो। क्षेत्र र क्रमलाई, पाठ्यक्रमको क्षेत्र र क्रमले विषयवस्तुको पर्याप्ततालाई के गर्दछ? सुनिश्चित गर्दछ है। प्रश्न नम्बर 23, नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? उत्तर अमेरिका, अन्टार्क्टिका, दक्षिण अमेरिका, अस्ट्रेलिया। नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो त? युरोपेली खोजकर्ताहरूले उत्तर अमेरिकालाई नयाँ संसार भनेर उल्लेख गरेका छन्। कसलाई त? उत्तर अमेरिकालाई नयाँ संसार भनेर उल्लेख गरेका छन् है। त्यसैले उत्तर अमेरिकालाई चिनिन्छ। प्रश्न नम्बर 24, डिजिटल शिक्षण सिकाइमा एलएमएस भन्नाले के बुझिन्छ त? डिजिटल शिक्षण सिकाइमा एलएमएस भन्नाले के बुझिन्छ त? एलएमएस एक सफ्टवेयर प्रणाली हो जसले शिक्षण सामग्री व्यवस्थापन र वितरण गर्न मद्दत गर्दछ। वितरण र व्यवस्थापन गर्न मद्दत गर्दछ। Learning management system, learning management system LMS एक सफ्टवेयर प्रणाली हो जसले शिक्षण सामग्री व्यवस्थापन र वितरणमा मद्दत गर्दछ। प्रश्न नम्बर 25 हेरौँ है। विद्यालय शिक्षाको व्यवस्थापनका लागि विगत सन् 2056 साल जेठ 9 गते नेपालमा तलका मध्ये कुन निकाय स्थापना गरिएको थियो भनेको छ। हो, कुन निकाय स्थापना गरिएको थियो होला त तलको मध्ये? विद्यालय शिक्षाको व्यवस्थापनका लागि 2056 साल जेठ 9 गते नेपालमा तलको मध्ये कुन निकाय स्थापना गरेको थियो? अप्सन ए शैक्षिक गुणस्तर परीक्षण केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षक सेवा आयोग, शिक्षा विभाग। यो चाहिँ कुन निकाय थियो त? शिक्षा विभाग है। कुन त? शिक्षा विभाग चाहिँ स्थापना गरेको थियो। प्रश्न नम्बर 26, शिक्षण सिकाइ प्रणालीमा अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर, ठोसबाट भावनात्मकतिर जोड दिने विधि तलको मध्ये कुन हो? अप्सन ए खोज विधि, आगमन विधि, निगमन विधि, मेन्टोरिङ विधि कुन होला त? कुन हो त? आगमन विधि हो है। कुन हो त? आगमन विधि। आगमन विधिमा विद्यार्थीहरूलाई विशेष घटनाबाट सामान्य निष्कर्षमा पुग्न प्रेरित गर्दछ। कसले त? आगमन विधिले गर्दछ। प्रश्न नम्बर 27, अपी हिमाल कुन जिल्लामा पर्दछ? अपी हिमाल कुन जिल्लामा पर्दछ? अपी हिमाल नेपालको सुदूरपश्चिम क्षेत्रको दार्चुला जिल्लामा अवस्थित छ। नेपालको सुदूरपश्चिम क्षेत्रको दार्चुला जिल्लामा अपी हिमाल पर्दछ। कहाँ त? नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा अपी हिमाल पर्दछ है। प्रश्न नम्बर 28, सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृत हेर्नुलाई के भनिन्छ भनेको छ। के भनिन्छ होला? सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृत हेर्नुलाई के भनिन्छ त? के भनिँदो रहेछ त? स्टकिङ भनिँदो रहेछ। स्टकिङ भन्नाले कसैको जानकारी बिना निरन्तर निगरानी वा पछ्याउने क्रियालाई जनाउँछ यसले, स्टकिङले। यो पनि थाहा पाइराखौँ। प्रश्न नम्बर 29, कुन अर्थमा शिक्षालाई जीवन प्रयत्न चलि प्रक्रियाका रूपमा लिइन्छ? शाब्दिक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ, सान्दर्भिक अर्थ। कुनलाई लिइन्छ होला त? व्यापक अर्थमा जीवन, व्यापक अर्थमा शिक्षा जीवनभरि चलिरहने प्रक्रिया हो है। व्यापक अर्थमा के हो त? शिक्षा जीवनभर चलिरहने के हो त? प्रक्रिया हो है। प्रश्न नम्बर 30 मा जाउँ। आँखाले पढ्न नसक्ने विद्यार्थीहरूका लागि सुनेर बुझ्नका लागि कुन प्रकारको साधन सबैभन्दा बढी उपयुक्त हुन्छ? टेलिभिजन, ब्रेल लिपि, रेडियो, माथिका सबै। आँखाले पढ्न नसक्ने विद्यार्थीहरूका लागि सुनेर बुझ्नका लागि कुन प्रकारको साधन सबैभन्दा बढी उपयुक्त हुन्छ त? कुन हुन्छ होला त? यो त सबैले पनि भन्न सक्नुहुन्छ। दृष्टिविहीनहरूका लागि, विद्यार्थीहरूका लागि रेडियो सुनेर सिक्ने उपयुक्त माध्यम हो है। कुन हो त? रेडियो सुनेर। प्रश्न नम्बर 29, कुन ताललाई महेन्द्र ताल भनेर चिनिन्छ? कुन ताललाई महेन्द्र ताल भनेर चिनिन्छ? रारा ताललाई महेन्द्र ताल भनेर चिनिन्छ है। रारा ताललाई, जुन नेपालकै सबैभन्दा ठुलो ताल हो रारा ताल, यसलाई महेन्द्र ताल भनेर चिनिन्छ। प्रश्न नम्बर 32, कसैलाई पनि निजको इच्छा विरुद्धमा काममा लगाउन पाइने छैन। नेपालको संविधानमा यो प्रावधान कुन हक मौलिक हक अन्तर्गत राखिएको छ? स्वतन्त्रताको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, शोषण विरुद्धको हक, न्याय सम्बन्धी हक। यो शोषण विरुद्धको हक है। कुन त? शोषण विरुद्धको हक। यो जबरजस्ती श्रम शोषणबाट व्यक्तिको संरक्षण गर्दछ यो हकले है। प्रश्न नम्बर 33, शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञानको प्रयोग तलका मध्ये कुन पक्षबाट सुरु हुन्छ? अप्सन ए सिकारुको पहिचान, विधिको पहिचान, सिकाइ प्रक्रियाको पहिचान, सिकाइ उपलब्धिको पहिचान। शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञानको प्रयोग तलको मध्ये कुन पक्षबाट सुरु हुन्छ त? यो सिकारुको पहिचानबाट सुरु हुन्छ। सिकारुको पहिचानबाट है। शिक्षण प्रक्रियामा विद्यार्थीहरूको आवश्यकता, रुचि र क्षमताको पहिचानबाट सुरु हुन्छ है। प्रश्न नम्बर 34, तलको मध्ये कुन प्रयोजनका लागि सामान्यतया निर्माणात्मक मूल्याङ्कन गरिँदैन भनेको छ। निर्माणात्मक मूल्याङ्कन गरिँदैन। प्रगतिको निरन्तर लेखाजोखा गर्न, सिकारुको औसत कमजोरी पहिल्याउन, सिकारुका कमजोरी सुधार गर्न, शिक्षण सिकाइ विधि परिवर्तन गर्न। तलको मध्ये कुन प्रयोजनका लागि सामान्य निर्माणात्मक मूल्याङ्कन गरिँदैन भनेको छ। कुनमा गरिँदैन होला त?
कुनमा गरिँदैन होला त? निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीको प्रगति र सुधारमा ध्यान दिन्छ, औसत कमजोरी पहिचानमा होइन। केमा होइन त? औसत कमजोरी पहिचानमा होइन। निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीको प्रगति र सुधारमा ध्यान दिन्छ, औसत कमजोरी पहिचानमा होइन। औसत कमजोरी पहिचानमा होइन। यो कुरा हामी थाहा पाइराखौँ है। प्रश्न नम्बर 35, नेपालको भाषा, संस्कृति र रीतिरिवाजको आधारशिलाको रूपमा चिनिने सिजा सभ्यताको विकास भएको सिजा उपत्यका कुन जिल्लामा पर्दछ भनेको छ? कालीकोट, मुगु, जुम्ला, डोल्पा। कहाँ पर्दछ होला त? यो त सबैलाई पनि थाहा छ। कहाँ पर्दछ? जुम्लामा पर्दछ हो। सिजा उपत्यका जुम्ला जिल्लामा पर्दछ। यहाँबाट नेपाली भाषाको विकास भएको मानिन्छ। यसलाई नेपाली भाषाको जन्मस्थल पनि भनिन्छ है जुम्लालाई। प्रश्न नम्बर 36, विदेशी शिक्षा संस्थासँग सम्बन्ध लिई नेपालमा विद्यालय खोल्नको लागि कुन निकायमा निवेदन दिनुपर्छ? अप्सन ए सम्बन्धित स्थानीय तह, शिक्षा विकास तथा समन्वय एकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। कहाँ निवेदन दिनुपर्छ होला त? कहाँ निवेदन दिनुपर्छ होला त? कहाँ दिनुपर्छ होला त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा दिनुपर्छ। विदेशी संस्थासँग सम्बन्धन लिएर हैन विद्यालय खोल्नका लागि मन्त्रालयकै स्वीकृति आवश्यक पर्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आवश्यक पर्छ। बाल मनोविज्ञानको अध्ययनका सन्दर्भमा तलको कुन पक्षमा मानव वृद्धि सम्बन्धित छ भनेको छ? कुन पक्षमा मानव वृद्धि के छ त सँग सम्बन्धित छ? व्यक्तिगत र के अरे व्यवस्थित तथा समानुपातिक परिवर्तन हो, व्यवस्थित तथा समानुपातिक परिवर्तन, निरन्तर निर्देशन र प्रगतिशील परिवर्तन, संरचनात्मक र मानसिक परिवर्तन, मृत्यु प्रयत्न स्थायी परिवर्तन। कुन पक्ष मानव वृद्धिसँग सम्बन्धित छ त? यो संरचनात्मक र मानसिक परिवर्तन वृद्धिसँग के त सम्बन्धित छ। संरचनात्मक र मानसिक परिवर्तन यो के छ त? वृद्धिसँग सम्बन्धित छ। प्रश्न नम्बर 38, आधारभूत तहको कक्षा 3 मा गणित विषयको मूल्याङ्कन अन्तर्गत सहपाठी मूल्याङ्कन गर्दा कुन साधन प्रयोग गर्नुपर्छ भनेको छ? सहपाठी मूल्याङ्कन गर्दा रुब्रिक्स, चित्र, अवलोकन, मौखिक प्रश्न। सहपाठी गर्दा कुन गर्नुपर्दछ त? अवलोकन गर्नुपर्दछ। कुन गर्नुपर्छ? अवलोकन। प्रश्न नम्बर 39, नेपालको लिम्बू जातिले गाउने गीत तलको मध्ये कुन हो? नेपालको लिम्बू जातिले गाउने गीत तलको मध्ये कुन हो? पालम गीत, होरी गीत, झ्याउरे गीत, असारे गीत। कुन होला त? यो पालम गीत। कुन त? पालम गीत लिम्बू समुदायको मौलिक लोकगीत हो, जुन यो विशेषतः चाडपर्व र सांस्कृतिक अवस्थामा मनाइन्छ है पालम गीत। प्रश्न नम्बर 40, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो भनेको छ? विद्यालयको लेखा परीक्षण गराउने जिम्मा कसको हो त? यो हो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक। कसको हो त? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको हो। यो चाहिँ प्रायः कसलाई दिइन्छ? प्रधानाध्यापकलाई दिएको हुन्छ जिम्मेवारी। प्रश्न नम्बर 41, मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा कसले व्याख्या गरेका हुन्? Skinner, Democritus, William James, John Locke. कसले गरेका हुन् त? यो डेमोक्रेटले गरेका हुन्। कसले गरेका हुन्? विज्ञानलाई आत्माको विज्ञानको रूपमा व्याख्या कसले गरेका हुन् त? डेमोक्रेटले गरेका हुन्। प्रश्न नम्बर 42, कक्षाकोठा व्यवस्थापनको अवधारणाभित्र तलका मध्ये कुन प्रयोजनका लागि कक्षाकोठा व्यवस्थापन गर्नु पर्दैन भनेको छ? सकारात्मक सिकाइ वातावरण सिर्जना गर्न, शिक्षक विद्यार्थीहरूबीच असल सम्बन्ध विकास गर्न, सिकाउहरूलाई सिकाइप्रति जिम्मेवारी बनाउन, गृह कार्य तथा परियोजना कार्य सम्पन्न गराउन। यो चाहिँ गृह कार्य तथा परियोजना कार्य सम्पन्न गराउन चाहिँ गर्नु पर्दैन। प्रश्न नम्बर 43, नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? लक्ष्य अनुरूप पुँजीगत खर्च हुन नसक्नु, निक्षेप र कर्जाको ब्याजदर घट्दै जानु, व्यापार घाटा बढ्दै जानु, आन्तरिक स्रोत परिचालन सुधार हुन नसक्नु। यो आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु है। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताको आधारमा बढुवाका लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिन सक्ने व्यवस्था छ? 15, 12, 10, 5 अङ्क। कति दिन सक्ने व्यवस्था छ त? 5 अङ्क दिन सक्ने व्यवस्था छ। कति त? 5 अङ्क। प्रश्न नम्बर 45, कक्षा कोठामा सिकाइको सहज स्थानान्तरण भयो भने त्यो कुन तत्त्वले प्रभाव पारेको हुन्छ? विषयवस्तुको प्रकृति, शिक्षण विधि, विषयवस्तु सङ्गठन, सिकाइ प्रक्रिया। यो चाहिँ विषयवस्तुको प्रकृति है, विषयवस्तुको प्रकृतिले प्रभाव पारेको हुन्छ। प्रश्न नम्बर 46, कक्षा 1 मा पढ्ने कुनै विद्यार्थीले नेपाली भाषामा कान भन्दा शरीरको अङ्ग भन्ने बुझी नबुझी अर्कै धारणा बनाए भने तिनलाई सही धारणा दिने गरी सिकाइ व्यवस्थापन गर्न शिक्षकले के प्रयोग गर्नुपर्छ? चित्र र शब्द, शब्द र उच्चारण, चित्र र मातृभाषा, मातृभाषा र उच्चारण, के गर्नुपर्छ होला? यो चित्र र मातृभाषा बालबालिकालाई सजिलै बुझ्नका लागि के गर्नुपर्छ त? चित्र र तिनीहरूको मातृभाषाको प्रयोग गर्यो भने के हुन्छ? बढी के हुन्छ? प्रभावकारी हुन्छ चित्र र मातृभाषाको प्रयोग गर्यो भने। नेपालमा कुन कुन ठाउँलाई क्रमशः बर्थिङ हब र वेडिङ हबको रूपमा प्रवर्धन गर्ने विषय आर्थिक वर्ष 81-82 को बजेट वक्तव्यमा उल्लेख भएको छ? कुन कुन ठाउँमा होला त्यो? यो लुम्बिनी र जनकपुरमा हो है। यो लुम्बिनी र सरकारको बजेट अनुसार के त लुम्बिनीलाई बर्थिङ हब र जनकपुरलाई वेडिङ हबको रूपमा विकास गर्ने योजना रहेको छ। प्रश्न नम्बर 48, स्थानीय सरकार सञ्चालन 2074 ले व्याख्या गरेको नयाँ प्रकारको विद्यालय तलको मध्ये कुन चाहिँ हो? सामुदायिक विद्यालय, सहकारी विद्यालय, परम्परागत तथा धार्मिक विद्यालय, संस्थागत विद्यालय, कुन होला त? यो सहकारी विद्यालय हो। स्थानीय सरकार सञ्चालन 2074 अनुसार सहकारी विद्यालय नयाँ अवधारणा हो जुन समुदायको साझेदारीमा सञ्चालित हुन्छ। प्रश्न नम्बर 49, शिक्षकले तलको मध्ये कुन उपाय प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा जनाउन सक्छन्, जगाउन सक्छन्? कामको परिणामबारे जानकारी दिएर, दण्ड र दोषारोपण गरेर, आवश्यकता पूर्ति गरिदिएर, गृह कार्य र परियोजना कार्य दिएर। के गरेर त? कामको परिणामबारे जानकारी दिएर, कामको परिणामबारे जानकारी दिएर गर्न सक्छन् है। प्रश्न नम्बर 50, कक्षा शिक्षणमा कुनै एकजना सामुदायिक विद्यार्थीको बारेमा गुणात्मक तथा प्रमाण खोजेर गहन अध्ययन गरी उसको सिकाइ सुधारका लागि कक्षा कोठामा नयाँ शिक्षण कला प्रयोग गरिने शैक्षिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो? कार्यमूलक अनुसन्धान, प्रयोगात्मक अनुसन्धान, घटना अध्ययन, व्यावहारिक अध्ययन, कस्तो हो त यो? यो चाहिँ घटना अध्ययन। के त? घटना अध्ययन हो है।